यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको व्यावसायिक समुदायलाई पनि सम्बोधन गरेका छन्। यसबारे पछिल्लो जानकारी सहित ग्यालेक्सी संवाददाता सिर्जना घिमिरे नयाँ दिल्लीबाट प्रत्यक्ष सम्पर्कमा छन्। सिर्जनाजी, द्विपक्षीय व्यापार सहजीकरण र नेपालमा लगानी गर्ने विषयमा व्यावसायिक समुदायबाट के कुरा उठे र प्रधानमन्त्रीले के भने?
विनयजी, भर्खरै मात्र प्रधानमन्त्री शेरबहादुर देउवा सहितको नेपालको प्रतिनिधि मण्डल र नेपालका तर्फबाट आएका उद्योगी व्यवसायी सहित भारतीय व्यवसायीहरूसँगको यो अन्तर्क्रिया कार्यक्रम भर्खरै सकिएको छ। प्रधानमन्त्री जुन होटलमा बसिरहनु भएको छ आइटिसी मौर्य, यही होटलमा आयोजित उक्त अन्तर्क्रिया कार्यक्रम भर्खरै मात्र सकिएको छ। विशेष गरी उक्त अन्तर्क्रिया कार्यक्रममा चाहिँ यो कोरोना भाइरस संक्रमणले जसरी यो अर्थतन्त्र थिलथिलो बनिरहेको छ, त्यस पछाडिको अर्थतन्त्रलाई तङ्ग्र्याउने सम्बन्धमा दुई देश बीचको उद्योग व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी लगानी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित थियो। यस विषयमा चाहिँ विशेष गरी भारतीय तर्फबाट नेपालमा लगानी गर्न सक्ने वातावरण के कस्ता छन्, के गर्दाखेरि नेपालमा गरिएको लगानी सुरक्षित हुन्छ भन्ने कोडबाट आफ्ना जिज्ञासाहरू राखेका थिए। यस सँगसँगै एउटा विषय म जोड्न चाहेँ, एमसीसी अनुमोदन भइसके पछाडि पनि अब के हुन्छ यो जलविद्युत आयोजना लगायतका विषयहरूमा यहाँका व्यवसायीहरूले आफ्नो जिज्ञासा राखेका थिए, जसमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा लगानी गर्न सक्ने अवस्था बनेको छ, यहाँहरू ढुक्क हुनुहोस् र नेपालीमा लगानी गर्नुहोस् भनेर एक प्रकारको आह्वान गर्नुभएको अवस्था छ। त्यो भर्खरै सकिएको छ अन्तर्क्रिया कार्यक्रम।
अब दिउँसो भएको द्विपक्षीय वार्तामा समझदारी र संयुक्त सम्बोधनका बारेमा दुवैतर्फका सरकारवाला विज्ञ वा विश्लेषकहरूको टिप्पणी के छ?
पक्कै पनि विनयजी, आज प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी मोदीबीच भएको जुन द्विपक्षीय यो तीन चरणमा भेटवार्ता भएको भन्ने जानकारी हामीले पाएका छौँ। सुरुमा जो रेस्ट्रिक्टेड केही मन्त्रीहरू सहित दुवै प्रधानमन्त्रीले भेटेको, त्यस पछाडि एक्लै एक्लै भेट भएको थियो। एक्लै एक्लै भेटमा के कुराकानी भयो भन्ने त बाहिरिएको छैन। सरसर्ती रूपमा उहाँहरूले नै पत्रकार सम्मेलनमा केही कुराहरू भन्नुभएको छ। तथापि बाहिर जे जे कुराहरू आएका छन् यसलाई भने नेपाल भारत सम्बन्धलाई नजिकबाट निहालिरहेका केही प्रबुद्ध व्यक्तिहरू र यही कार्यक्रममा सहभागी भएका व्यक्तिहरूले पनि लगानीका हिसाबले, आर्थिक हिसाबले चाहिँ अलिकति महत्त्वपूर्ण हो कि भन्ने तर्फबाट हेरेका छन्। तथापि उनीहरूले पनि यो भ्रमणबाट खासै केही उपलब्धि हुने आशा गरेको देखिएन। यो भ्रमणलाई उनीहरूले केवल राजनीतिक भ्रमणका रूपमा मात्र अर्थ्याइरहेका छन्। विनयजी,
अब प्रधानमन्त्री शेरबहादुर देउवाले आज सीमा सम्बन्धी समस्याहरू पनि उठाए, तर भारत यसमा मौन देखियो। यसमा विश्लेषकहरू के भन्छन्, भ्रमण टोलीमा सहभागी प्रतिनिधिहरू के भन्छन्, यहाँले केही कुराकानी गर्नुभयो?
पक्कै पनि मैले यहाँका केही व्यक्तिहरू सँगसँगै भारतीय मिडियाका केही व्यक्तिहरूसँग पनि कुराकानी गरेको थिएँ। उनीहरूले त यो सीमा अतिक्रमणको विषयलाई खासै प्राथमिकतामा राखेकै पाएन, मैले पाइनँ। यसर्थ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट पनि यो विषय उठाइएन। यद्यपि भारतीय विदेश सचिवले आज आयोजित पत्रकार सम्मेलनमा भने यो विषयमा कुराकानी भएको र यसलाई राजनीतिक मुद्दा भन्दा पनि संवादबाट समाधान गर्नुपर्छ भन्ने कोडबाट कुरा भएको भनेर भनिरहँदाखेरि दुईजना बीच चाहिँ यो विषयमा खासै धेरै कुराकानी नभएको, तर प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सीमा विवाद छ, यसलाई समाधान गर्नुपर्छ भन्ने तर्फबाट मात्रै कुरा गरेको भनेर उहाँले आफैले भनिरहँदाखेरि विश्लेषकहरूले तत्काल सीमा विवाद अथवा भनौँ सीमा अतिक्रमणको विषय जुन छ त्यो चाहिँ तत्काल हल हुन सक्ने अवस्था उनीहरूले पनि देखेका छैनन् र यही भ्रमण अथवा यस्ता भ्रमणले त्यो विषय समाधान हुन्छ भन्ने आश उनीहरूले पनि गरेका छैनन् र यो भ्रमणबाट पनि केही समाधानको बाटो पहिलिएला होला भन्नेमा उनीहरू पनि विश्वस्त छैनन्। विनयजी,
अब प्रधानमन्त्रीको 3 दिने भ्रमण भोलि सकिँदैछ, अब बाँकी कार्यक्रमबारे के जानकारी छ तपाईँसँग?
विनयजी, आज भ्रमणको दोस्रो दिन प्रधानमन्त्री शेरबहादुर देउवा बिहानैबाट भेटघाट लगायतका कार्यक्रममा व्यस्त रहनुभयो। आजको कार्यक्रम लगभग सकिएको छ। भोलि भने उहाँ बिहानै बनारस जानुहुनेछ र त्यस पछाडि नै नेपाल फर्कने कार्यक्रम तय भएको छ। यसबाहेक अब 3 दिने औपचारिक भारत भ्रमणका अन्य कार्यक्रमहरू अहिलेसम्म जानकारी भएअनुसार यति नै रहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। भोलि 4 बजे उहाँ इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आइसके पछाडि काठमाडौँ फर्कनुहुनेछ।
धन्यवाद सिर्जनाजी। उनी थिइन् ग्यालेक्सी संवाददाता सिर्जना घिमिरे, प्रधानमन्त्री शेरबहादुर देउवाको नयाँ दिल्ली भ्रमणबारे जानकारी दिँदै।
कूटनीतिक तहमा वार्ता गर्न भारत तत्पर छैन भन्ने कुरा यसअघि पनि पटक पटक देखिएकै हो। आज थप स्पष्ट भएको छ। करिब 8 वर्षअघि मोदीको नेपाल भ्रमणताका कालापानी र सुस्ता सीमाबारे वार्ता गर्न परराष्ट्र सचिव स्तरीय संयन्त्रले काम गर्ने भनिएको थियो, जसको आजसम्म एउटा बैठक समेत बस्न सकेको छैन। आफ्नो थिचोमिचो यथावत राखी भारतले नेपालबाट सद्भाव खोजिरहेको छ र अरु नै गुलिया कुरा गरी विषयान्तर गर्ने भुलभुलैयायुक्त नीति प्रधानमन्त्री देउवाको भारत भ्रमणमा पनि पुनः प्रकट भएको छ।